चाहिँ म चाहिँ यहाँ पसलमा होटलमा आएको छु, साउनीको होटलमा होइन। यहाँ आयो भने चाहिँ अलिकति फ्रिडम पाइन्छ। अनि यो देख्नुहुँदैछ नि, यो चाहिँ मेरो भाइले, मेरो कान्छा भाइले मलाई युएसबाट चाहिँ गिफ्ट पठाइदिएको है। अनि भिडियो बनाउनु एकदम इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ मलाई भाइले पठाइदिएको छ। It's me Maya Limbu. म लिम्बू, लिम्बू के लिम्बू भन्दा म चाहिँ आङ्देमी लिम्बू है। अनि साथीले हिँड्यो, उसको फ्यामिलीले के भन्छ, कसो भन्छ, कसो के भन्छ है। अनि अलिक गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ। अब त्यसै पनि खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ होइन। अनि कसैको प्रगति त कसैले देख्नै सक्दैन, यो त 100% ठोक्का दिन्छु म। हेलो साथीहरू, सेवारो, नमस्ते and good afternoon. It's me Maya Limbu. Welcome welcome back to my new and short vlog. आज चाहिँ म मेरो भ्लगमा के गर्न जाँदैछु भने साथीहरू, यहाँ चाहिँ गाडी कुदिबस्छ, अलिअलि डिस्टर्ब भइबस्छ होइन, किनभने म चाहिँ घरमा चाहिँ फुच्चेले केही पनि गर्दैन। सो त्यही भएर चाहिँ म चाहिँ यहाँ पसलमा होटलमा आएको छु, साउनीको होटलमा होइन। यहाँ आयो भने चाहिँ अलिकति फ्रिडम पाइन्छ। अनि सो त्यही भएर चाहिँ म यहाँ आएको छु, भ्लग बनाउनुको लागि आएको म चाहिँ स्पेसली भन्नुपर्दाखेरि चाहिँ। अनि आज चाहिँ मेरो भ्लगमा चाहिँ के छ भन्दाखेरि, आज चाहिँ मेरो भ्लगमा चाहिँ गाडी कुदेर आइरहनु पर्छ। यो देख्नुहुँदैछ नि, यो चाहिँ मेरो भाइले, मेरो कान्छा भाइले मलाई युएसबाट चाहिँ गिफ्ट पठाइदिएको है।
होइन होला, के हो? ए हो त।
अनि गिफ्ट कस्तो भन्दाखेरि यो चाहिँ म चाहिँ युट्युब च्यानल भएकोले गरेर मलाई चाहिँ भिडियो बनाउनलाई चाहिँ हेल्प हुन्छ भनेर चाहिँ भिडियो बनाउन एकदम इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ मलाई भाइले पठाइदिएको छ। अनि मलाई चाहिँ कस्तो भने सपोर्ट प्लस अब गिफ्ट पनि भन्यो, गिफ्ट भने नि हुन्छ, बट सपोर्ट भने पनि हुन्छ होइन। एनिवे कसरी बुझ्नुहुन्छ त्यस्तै बुझ्नु होला। एउटा माया पनि हो भाइको यो, प्लस भाइको सपोर्ट पनि हो। यसलाई चाहिँ मैले युज गरेको छैन है, फेरि यसलाई चाहिँ मैले युज गरेको छैन। यसलाई चाहिँ कसरी खोल्नुपर्छ भन्दाखेरि यस्तै खोलेर, यो चाहिँ मैले ट्राई गरेर लगाएको है, तर यस्तो चाहिँ अलरेडी थिएन, यो चाहिँ मैले नै लगाएको। यसलाई चाहिँ कसरी जोइन गर्ने भन्दाखेरि चाहिँ यो नि मैले पनि युट्युबमै हेरेर भिडियो हेर्दा हेर्दा गएर सिकेर मलाई आएको है। अनि यसलाई चाहिँ यसरी जोइन गर्नुपर्छ, म जोइन गरेर मात्रै देखाउँछु। अनि माया लिम्बूको यो चाहिँ कोसिसै मैले नि युट्युब हेरेर सिकेको हो, म नि काहीँको डन त होइन। अनि यसलाई चाहिँ यस्तो गरेर निकालेर है हेर्दै गर्नु होला। ल हेर्नु होला, यसलाई चाहिँ यहाँनिर एट्याच गर्नुपर्छ है, यसरी एट्याच गरेर युज गर्ने बेलामा चाहिँ यसलाई चाहिँ ट्याक्क यहाँ ल्याएर
3 दिन 4 दिन भएको छ त है। 3 दिनमा
यसरी जोइन गर्नुपर्ने रहेछ है।
3 दिनमा सक्ने भयो होइन।
त्यसपछि यो चाहिँ कनेक्ट भयो भएन भनेर चाहिँ यहाँनिर हेर्नुपर्ने रहेछ।
मासु पनि
होइन, कुनैमा त यस्तो आधी आएको।
खोलेको अनि आधी आउँछ,
के भयो
खोलेको आएछ कि।
आफै खोलेको होला नि।
यहाँ मलाई चाहिँ लक खोल्न आएन, बट यो चाहिँ एक्टिभ भएपछि, I mean connect भएपछि चाहिँ यो चाहिँ अस्ति कस्तो मैले कनेक्ट भएको थियो यहाँ बलिरहेको छ नि, यो चाहिँ यहाँ बल्छ है, बल्दो रहेछ।
अन्त यहाँ
अस्ति मजाले कनेक्ट भएको थियो मेरोमा त, यस्तो गरेन। I think this is connect. यो चाहिँ अलरेडी कनेक्ट भइसकेको छ, बट यो चाहिँ मैले ट्राई गर्नलाई मात्रै देखाएको, यो चाहिँ मेरो मोबाइल होइन। सो त्यही भएर यसरी चाहिँ कनेक्ट गर्नुपर्छ भनेर मैले चाहिँ तपाईँहरूलाई, अब कति म जस्तै हुनुहुन्छ नि त होइन, आउँदैन चलाउनु, सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको यसरी कनेक्ट गर्नुपर्छ। अनि ट्याक्क बोल्ने बेला भएपछि ठ्याक्क यहाँनिर चेप्ने हो, यसको फेरि यहाँ छ, यस्तो गरेर चेप्नु त के सिकाइराख्नु है, सबैजनालाई आइहाल्छ। ल यस्तै छ, मैले चाहिँ यतिसम्म चाहिँ सिकेँ।
अनि अब चाहिँ मेरो मुकबाङ भिडियो आयो भने चाहिँ यो माइकबाट स्पष्ट आउनेछ, क्लियर होइन। अनि भोइस पनि अलिक क्लियर आउँछ। अनि के भन्न चाहन्छु भने यो चाहिँ नेपालमा थाहा छ छैन मलाई थाहा छैन, बट यो चाहिँ मलाई चाहिँ भाइले युएसबाट पठाइदिएको भएर यो चाहिँ एकदम एक्सपेन्सिभ छ है साथीहरू। प्राइस पनि समथिङ 130 समथिङ भनेको सुनेको थिएँ। अनि यो चाहिँ मेरो भाइले माया गरेर दिदीको प्रगति होस् भनेर पठाइदिएको है। अनि अब प्रगति हुनु चाहिँ तपाईँहरू भ्युवर्सको हातमा छ है। के चाम्बो यस्तो छ भन्न चाहन्छु। अनि ल मलाई चाहिँ यस्तो केही पनि यस्तोतिर चाहिँ मेरो केही पनि छैन है, नलेज चाहिँ कति पनि छैन। सो त्यही भएर मैले चाहिँ युट्युबमा बुढोलाई फोन गरेर कसरी चलाउनु सिकाइदिनु भनेको, अन्त युट्युबमा हेर न भन्नुभयो। अनि युट्युबमा हेरेँ। अनि एकचोटि भाइलाई पनि भनेको थिएँ युट्युबमा हेर्न हौ भनेर भने, ल ठिकै छ भनेर अनि युट्युब हेरेर मैले चाहिँ युट्युबबाट चाहिँ चलाउनु सिकेको होइन साथीहरू। अनि चलाउनु जानिसकेको छु। अब चाहिँ फेरिको पालमा चाहिँ मेरो भिडियो चाहिँ यो माइक्रोफोनबाट आउनेछ, यहाँबाट भोइस क्लियर भएर आउनेछ, हेर्दै गर्नु होला है। अनि के भन्न चाहन्छु भने यदि तपाईँहरू कसैलाई यो चलाउन आउँदैन म जस्तै हुनुहुन्छ भने युट्युब सर्च गरेर हेर्ने बानी पनि बसाल्नुपर्छ। कति कुरा चाहिँ युट्युबमा दिइराखेको हुन्छ क्या, कसरी चलाउने कसरी युज गर्ने, अनि यसको सबै होइन यो चार्ज हुँदा कसरी हुने, चार्ज नहुँदा कसरी कसरी थाहा हुने भनेर नि सब युट्युबमा दिएको हुन्छ साथीहरू। र तपाईँहरू पनि यदि म जस्तै अननोन हुनुहुन्छ, if you don't know how to use mic भनेपछि गएर ट्याक्क युट्युबमा हेर्नु होला। अनि मैले जस्तै आफूले सिकेर अनि अरूलाई पनि सिकाउनु होला भन्न चाहन्छु। भन्दै यो चाहिँ मेरो एक्सपेन्सिभ भिडियो, यो सरी एक्सपेन्सिभ यो गिफ्टको लागि चाहिँ, अनि gift plus support plus love पनि भन्छ, किनभने मलाई चाहिँ मायाले पठाइदिएको हो नि त, अब दिदीले भिडियो बनाउँछ गर्छ भनेर। अनि अन्त मसँग अब भिडियो बनाउने टाइम चाहिँ हुँदैन, बट बिस्तारै युटिलाइज हुन्छ यो। अनि त्यही हो, मेरो भिडियो हेर्दै गर्नु होला, कसले हेर्नु हुँदैछ, नहेर्नेले पनि मेरो माया लिम्बूको भिडियोलाई एकचोटि हेर्नु होला है। It's me माया लिम्बू, म लिम्बू, लिम्बू के लिम्बू भन्दा म चाहिँ आङदेमे लिम्बू है। मेरो फ्यामिली चाहिँ, I mean मेरो माइती चाहिँ आङदेमे हो, म चाहिँ आङदेमेको चेली हो, बट राईको चाहिँ फेरि वाइफ हो, बुहारी हो, त्यही हो। अन्त अब अस्तिदेखि मैले यसको यो भिडियो ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भनिरहेको थिएँ, बट मसँग चाहिँ टाइम मिलिरहेको थिएन। अनि म चाहिँ अहिले एकदमै बिजी पनि छु, किनभने घरमा टोइलेटहरू अब बाथरुमहरू यताउता गर्दैछु, अनि घरमा कोही छैन नि त काम गर्ने, सो त्यही भएर आफै लागि पर्नुपर्छ। त्यही भएर पनि मसँग टाइम छैन। टाइम नभए पनि होइन, दुःख गरेर अलिकति टाइम थोरै निकालेर चाहिँ मैले भिडियो बनाएको छु। मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि यो मेरो छ नि, एउटा कुरा भन्न चाहन्छु, यो मेरो छ नि युट्युब च्यानल, यो च्यानल यो खोल्नुमा पनि मेरै भाइको ठुलो सपोर्ट छ, दिदीको पनि सपोर्ट छ, हुन त सबैजनाको सपोर्ट छ, दाजुको पनि सपोर्ट छ, जति पनि मेरो फ्यामिलीहरू हुनुहुन्छ बाहिर उनीहरूको फुल सपोर्ट छ। अनि त्यसमा चाहिँ
अस्ति आउनु कुरा थियो।
दिदीले पठाइदिनु भएको मोबाइल हो होइन, मैले त किनेको होइन, भएकै कुरा आइफोन त हामी त किन्नु सक्दै सक्दैन नेपालमा हतपत है। सो त्यही भएर अनि दिदीले पठाइदिनु भएको मोबाइल हो। अनि त्यो मोबाइलमा चाहिँ सुरुमा चाहिँ अस्मिताले र मैले बनाउँथ्यौँ भ्लग होइन। अनि पछि ऊ चाहिँ छुटेर गयो, छुटेर गयो मतलब ऊ अब आफ्नै जब गर्नु थाल्छ। सो त्यही भएर हामी चाहिँ अलिकति टाढा भएको छौँ। अनि अहिले चाहिँ भदैनी र म होइन, भदैनी म हामी यताउता हिँड्दा ओर्दा बनाउँछौँ। तर यो भ्लग बनाउँदा पनि साह्रै गाह्रो क्या साथीहरू, अब आफूले साथी लिएर हिँड्नुपर्छ, अब एक्लै हिँड्नु हुन त म बच्चैदेखिको एक्लै चाहिँ म कहिले पनि हिँड्दैन, यो मेरो आदतै हो। अनि साथी लिएर हिँड्यो, उसको फ्यामिलीले के भन्छ कसो भन्छ कसो के भन्छ है, अनि अलिक गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ। अब त्यसै पनि खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ होइन, अनि कसैको प्रगति त कसैले देख्नै सक्दैन, यो त 100% ठोक्का दिन्छु म। कसैको प्रगति, कसैले केही नयाँ काम सुरुवात गर्दैछ भने भाँजो हाल्ने खुट्टा तान्ने त धेरै नै हुन्छ। अनि त्यस्तै भइरहेको छ मेरो पनि। त्यही भएर पनि मैले चाहिँ अहिले भिडियोहरू कन्टिन्यू बनाउनु पनि सकेको छैन, किनभने अब आफूसँग पनि टाइम हुँदैन, प्लस अब बनायो भने पनि उताबाट के भन्ने कसो भन्ने, त्यही भएर म चाहिँ एक्लै भिडियो पनि बनाउन सकिरहेको छैन। फेरि मेरो घरमा पनि काम भइराखेको छ होइन, त्यही कामले गरेर पनि म अलिक भिडियोमा अहिले एक्टिभ छैन। म चाहिँ अघि कहाँ बोल्दै थिएँ, खै कहाँ कहाँ पुग्यो पुग्यो होइन। मलाई चाहिँ फेरि बोलिराखेको ठाउँमै कोही आएर के के कहाँ काचा कुची के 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 गर भने फेरि मेरो चाहिँ त्यो टपिकै चेन्ज भइजान्छ, म चाहिँ बिर्सिजान्छु। अनि भदैनी बोल्दै थिएँ, मैले चाहिँ सट्टै बिर्सिगएँ, के बोल्नु के बोल्नु भयो, म चाहिँ एकछिन अकमक्क परेँ साथीहरू। अनि त्यही हो, अब कसैको सपोर्ट बिना त कसैले केही पनि गर्नै सक्दैन होइन। त्यही माथि अब हाम्रो नेपाल छ नि, नेपालमा त झन् केही पनि गर्नै सकिँदैन। अनि त्यही हो, मेरो च्यानल खोल्नु, मैले भिडियो बनाउनु भनेकै मेरो दाजु दिदीको भाइको सपोर्टले हो। अब तिनजना फ्यामिली हुनुहुन्छ विदेशतिर, उनीहरूकै सपोर्टमा मैले खोलेको हो। अनि खोल्दैछु, बनाउँदैछु, I'm in learning जर्नीमा छु। बट मेरो जर्नी चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैछ, बिचैमा स्थगित हुन्छ कि जस्तो लाग्दैछ, किनभने अब त्यही हो, अब धेरै हिँड्दा पनि ए यिनीहरू हिँडेको हिँडेको गर्छ भन्छ, नहिँड्दा पनि अब घरकै मात्रै त सधैँभरि कन्टेन्ट त हुँदैन होइन। अनि कन्टेन्ट क्रिएट गर्नु अलिक गाह्रै हुन्छ, कन्टेन्ट खोज्नुपर्छ, के बनाउनु के गर्नु भन्ने जस्तो हुन्छ। अनि भाइले चाहिँ फेरि मलाई भनिरहन्छ उहाँबाट क्या, भिडियो बनाउन भिडियो बना बना कन्टिन्युटी दिएन भनिरहेको हुन्छ, बट मैले चाहिँ दिनु सकेको हुँदिनँ। अनि एउटै घरको फेरि मलाई चाहिँ एक कुरो घरकै मात्रै भ्लग कति बनाउनु भन्ने जस्तो लाग्छ, त्यही भएर बनाउनु पनि खासै उ लाग्दैन, जाँगर पनि लाग्दैन। अनि त्यही हो, तर पनि नयाँ नयाँ भिडियो बनाउने कोसिस गर्छु म होइन, तपाईँहरूको माझ ल्याउने कोसिस गरिरहेको हुन्छु। अनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनु होला। अब भ्युज त त्यो हो, जे होस् जति गरे पनि 50 चाहिँ क्रस हुन्छ, भ्युज 50 चाहिँ क्रस गरेको हुन्छ, खुसी लाग्छ त्यति भए पनि होइन। त्यही हो, अन्त बच्चा सानै छ, सानो बच्चालाई छोडेर हिँड्ने कुरा भएन, सो त्यही भएर मैले चाहिँ भिडियोमा कन्टिन्युटी दिनु पाएको छैन, बट दिने कोसिस चाहिँ गर्छु म भन्दै अब चाहिँ म नयाँ नयाँ भिडियो ल्याउँछु, बट अलिकति टाइम चाहिँ लाग्छ। अनि त्यही हो, मेरो भिडियोलाई हेर्दै गर्नु होला, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। अनि माया लिम्बूको भिडियो यस्तै बनेको छ, कस्तो बनेको छ हेर्नु होला, इन्जोय गर्नु होला। राम्रो नराम्रो के बोले मलाई पनि थाहा छैन, बोल्नु चाहिँ बोलेँ तर के बोलेँ कसो बोलेँ केही पनि थाहा छैन, किनभने अहिले पनि म घरमा काम गर्दा गर्दा गरेर आएको, खासै मुड फ्रेस पनि छैन। अनि यो चाहिँ मेरो भिडियो बनाउनै पर्ने थियो, सो त्यही भएर चाहिँ म यहाँनिर आएको थिएँ, हिजै बनाउनु भनेर ल्याएको थिएँ यो चाहिँ। बट म चाहिँ हिजो चाहिँ मेरो फुपू खस्नु भएको थियो, त्यही भएर म चाहिँ मलामी गएँ, त्यही भएर मैले भिडियो बनाउनु पाएन। अनि आज चाहिँ मैले यस्तो भिडियो बनाउँदैछु, सबैले माया गरिदिनु होला भन्न चाहन्छु भन्दै मेरो भिडियो आजलाई यति नै हुन्छ है। अर्को भिडियोमा भेटौँला, आज त bye, love you, miss you all,